बारक मोर जयमसी पिता पुत्र पवित्र आत्मालाई महिमा भएको होस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धेरै धन्यवाद छ। तपाईँलाई हार्दिक स्वागत पनि भन्न म चाहन्छु। फेरि पनि यस च्यानलमा आउनुभएको निम्ति तपाईँलाई धेरै धन्यवाद छ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि तपाईँले अनि साथै सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। आज हामी दानियलको जीवनमा तीनटा रहस्यमय घटनाहरू घटेका छन् अनि त्यस घटनाहरू के के हुन् र त्यस घटनाबाट हामीले के सिक्न सकिन्छ है भन्ने बारेमा आज हामी हेर्नेछौँ। हामीले इजरायल देशमा जब हेर्छौँ, अध्ययन गर्छौँ, इजरायलको इतिहासहरू पुस्तकहरू जब पढ्छौँ बाइबलमा, अनि त्यहाँनिर हामीले के देख्छौँ भने पहिलो राजा इजरायल देशको चाहिँ अनि साउल राजा हो, अनि दोस्रो दाउद राजा, अनि त्यस्तै गरी तेस्रो चाहिँ अनि सोलोमन राजा छन्। अनि सोलोमन राजा पछि चाहिँ अनि यहुदा र इजरायल राज्य चाहिँ दुई भागमा विभाजन अनि भएर गए। अनि त्यहाँदेखि धेरै राजाहरूले चाहिँ दुष्ट काम गरे अनि मूर्तिहरूलाई पुजे अनि व्यभिचार त्यस्तो कुराहरू चाहिँ गरे। अनि त्यस पश्चात अनि थोरै व्यक्तिहरूले मात्रै प्रभुलाई चाहिँ के गरे, पुकारा गरे, आराधना गरे। अनि त्यस समयमा चाहिँ अनि धेरै अगमवक्ताहरू, यशैया अगमवक्ताहरू अनि हबक्कुकहरू, धेरै अगमवक्ताहरू चाहिँ यर्मिया अगमवक्ताहरू चाहिँ परमेश्वरले चाहिँ अनि परमेश्वरतिर चाहिँ फर्क्यो, त्यो दुष्ट काम चालहरू छोडेर भनेर चाहिँ धेरै चाहिँ अनि के गर्नुभयो, अगमवक्ताहरू परमप्रभु परमेश्वरले पठाउनुभयो। अनि त्यस्तै दानियललाई पनि परमप्रभु परमेश्वरले चाहिँ अनि अगमवक्ता, एउटा दार्शनिक, एउटा सपनादर्शी, एउटा सपनाको अर्थ खोल्ने रूपमा चाहिँ परमप्रभु परमेश्वरले के गर्नुभयो अनि नियुक्ति गर्नुभयो। जब बीसी 722मा चाहिँ इस्राएललाई त्यो असुरहरूले अनि कैदी बनाएर लगे। अनि त्यस्तै बीसी अनि 597मा यहुदाले चाहिँ बेबिलोनीले चाहिँ के गरे, कैदी बनाएर चाहिँ अनि लगे। अनि त्यही समयमा चाहिँ अनि दानियललाई पनि लगिएका थिए। अनि त्यस समयमा चाहिँ अनि दानियलको अरू तीनजना साथीहरू पनि थिए। अनि ती साथीहरू र दानियलहरूलाई चाहिँ अनि राजाको काम गर्नको निम्ति नियुक्ति गर्छन् दरबारमा, अनि नियुक्ति गर्छन्। अनि त्यो समयमा चाहिँ अनि एकदमै हष्टपुष्ट, एकदमै राम्रो अनि व्यक्तिहरू अनि हुनको निम्ति मिठो मिठो खानेकुराहरू चाहिँ अनि के दियो, राजकीय खानकी चाहिँ अनि दिने कुरा भयो। अनि त्यस बेलामा चाहिँ हामीले के देख्छौँ भने दानियलले उनको साथीहरूले अनि सम्झौता गरेनन्। दानियल उनका साथीहरूले सम्झौता गरेनन्। यहाँनिर दानियल 1:8मा म पढ्छु अनि के छ त्यहाँनिर हामी पढौँ। तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफैले अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैले अशुद्ध नपार्नुलाई प्रमुख अधिकृतसँग अनुमति मागे है, अनुमति अनि मागे। अनि दानियल र दानियलका साथीहरूले चाहिँ अनि ती कुराहरू अशुद्ध ती खानाहरू खाएर चाहिँ आफैले चाहिँ ती दाखमत भोज राजकीय भोजहरू खाएर चाहिँ के नगर्ने, अशुद्ध आफैलाई चाहिँ नबनाउने चाहिँ अनि निर्णय गरे है। अनि त्यो निर्णय गरे र अनि अनुमति मागे। अनि परमप्रभुले यहाँनिर अधिकृतको हृदयमा पनि कृपालु हृदय हालिदिनु भयो भनेर त्यही भन्छन्। अनि त्यहाँदेखि अनि त्यही अनुमति भए। अनि 10 दिनसम्म जाँच गरेपछि अनि के हुन्छन्, अनि मासु भात अनि राम्रो दाखमतहरू पिउने भन्दा पनि अझ बलियो स्वास्थ्य र ओजनदार भएर चाहिँ निस्किन्छन् है। अनि परमप्रभुमा चाहिँ के गरेका छन्, अनि एकदमै आफ्नो विश्वासको निमित्तमा चाहिँ सम्झौता गरेनन् प्रिय मित्र। अनि अर्को कुरा हामीले हेर्छौँ भने के छ भने दानियल र उनका साथीहरूले चाहिँ दानियलले चाहिँ परमेश्वरको निम्ति चाहिँ जिए, परमेश्वरको निम्ति जिए। प्रिय मित्र, अनि तपाईँ हामीले धेरै व्यक्तिहरूसँगको जीवनीमा मुखद्वारा त्यो सुनेछौँ।
साथीहरूले गर्दाखेरि मलाई खुवायो, मैले खाएँ, अनि साथीहरूले गर्दा मैले यस्तो गरेँ उस्तो गरेँ भनेर चाहिँ दोष दिइरहेका हुन्छन्। अथवा पास्टरले यसो भन्यो रिसायो अनि त्यस कारणले म अब जाँड रक्सी खान थालेँ भन्छन्। अथवा श्रीमानले मलाई श्रीमतीलाई के भनेर अनि विभिन्न गरेको प्रकारले त्यो टर्चर दिएको कारणले म पिउन थालेँ, अथवा श्रीमानले श्रीमतीले यस्तो भनेर त्यो एक अर्कालाई दोष दिँदै चाहिँ के गर्छन् अनि अशुद्ध थोकहरू चाहिँ खान चाहिँ लागि पर्छन्। प्रिय मित्र, दानियल र उनको साथीहरूको पनि अलग्गै संस्कृति, अलग्गै परम्परा, अलग्गै राष्ट्र, अलग्गै देश अनि विभिन्न त्यहाँनिर कैदी बनाएर गएका थिए। अनि त्यसैमा उस्तै व्यक्तिहरू भएदेखि हो मलाई परमप्रभु परमेश्वरले पनि मलाई सहायता गर्नु भएन, मलाई कैदी बनाएर यहाँ ल्याए, अनि विभिन्न अनि यहाँनिर राजाहरू छन्, सिपाहीहरू छन्, नत्र कुटाइन्छ भनेर चाहिँ विभिन्न प्रकारले के गर्न सक्थे, बहाना बनाएर चाहिँ ती अशुद्ध थोकहरू चाहिँ खाएर चाहिँ परमप्रभुको निम्ति अशुद्ध हुन सक्थे। तर दानियल र साथीहरूले अनि त्यो कुरामा लोभ गरेन प्रिय मित्रहरू। अनि त्यस कारणले गर्दाखेरि हामीले अनि के थाहा पाइन्छ भन्दाखेरि परमेश्वरको निम्ति जिए, परमेश्वरको निम्ति अलगै आफैलाई राखे प्रिय मित्रहरू। अनि त्यस्तै अनि सङ्कटको समयमा परमप्रभुले सुरक्षा दिनुहुन्छ। सङ्कटको समयमा परमप्रभु परमेश्वरले के गर्नुहुन्छ, सुरक्षित दिनुहुन्छ। हो त्यस्तो अवस्थाहरूमा अनि यी कुराहरूमा हामीले देख्छौँ दानियलको साथमा उपस्थित नभए तापनि, तर यहाँनिर हामीले जब 3:15 हेर्छौँ अनि त्यहाँनिर अनि मेशक, अबेदनगो र शद्रक अनि यी तिनै भाइहरूले चाहिँ अनि त्यहाँनिर के भएको हुन्छन्, अनि 30 मिटर अग्लो सुनको मूर्तिलाई चाहिँ अनि नढोक्दाखेरि चाहिँ अनि के गरिन्छन् भन्दाखेरि चाहिँ आगोको भट्टीमा फालिन्छन्। यहाँनिर म पाठ गरेँ 3:15, दानियल 3:15, अब यदि तिमीहरूले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भएनौ भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला भनेर चाहिँ अनि प्रश्न चाहिँ अनि यहाँनिर राजाले चाहिँ गरेछन् प्रिय मित्रहरू। अनि साँच्ची नै अनि दण्डवत ती सुनको मूर्तिलाई नगरेको कारणले गर्दाखेरि अनि तिनै भाइले चाहिँ आगोको भट्टीमा फालिन्छन्। अनि भोलि बिहान हेर्दाखेरि त्यहाँनिर के अरे त्यहाँनिर हेर्दाखेरि चाहिँ भट्टीमा चाहिँ अनि 3जना फालेको अनि 4जना देखिन्छ प्रिय मित्रहरू। अनि त्यहाँ 4जना देखिन्छ। अनि एउटा स्वर्गीय दूतमा अनि त्यहाँनिर परमेश्वरको दूत अनि त्यहाँ देखिन्छन् अनि निकाल्छन्। अनि निकालेर केही हुँदैनन्, एउटा आगोले चाहिँ एउटा केस पनि रापिएको पनि हुँदैनन्, केही गन्ध पनि आएको हुँदैनन्। अनि त्यहाँनिर लाउने अरू सिपाहीहरूलाई बरु के भन्छ, लाँदा लाँदै भस्म पारेको चाहिँ अनि हामीले चाहिँ बाइबलमा पढ्दाखेरि पाउँछौँ प्रिय मित्र। तर ती व्यक्तिहरूलाई केही भएन। अनि त्यस्तै अनि यहाँनिर दानियलको बारेमा पनि म पढ्छु 6 अध्यायको 10 पद। जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पटक घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थिन्। हालेलुया। दिनमा 3 पटक प्रार्थना गर्थे। अनि तर त्यो समयमा चाहिँ राजालाई मात्रै के गर्नु, 30 दिनसम्म चाहिँ पुज्नु, अरू कुनै देवतालाई होइन, राजाको मात्रै आराधना गर्नु भन्ने एउटा उर्दी थियो। अनि त्यो चाहिँ परिवर्तन नहुने प्रकारको फारसीहरूको अनि ती अनि के थियो भन्दाखेरि मादीहरूको ऐन अनुसार कानुन अनुसार चाहिँ परिवर्तन हुँदैन थियो प्रिय मित्र। अनि खोज्दाखेरि अनि कसैले अनि अरू आफ्नो देवताहरूलाई पुजिरहेका छ कि भन्दै खोज्दै खोज्दै जाँदाखेरि दानियलले परमेश्वरलाई आराधना गरिरहेका चाहिँ के गर्छ, भेटाउँछन्। अनि प्रार्थना गरिरहेका भेटाउँछन्। अनि राजाको सामुन्ने पनि आउँछन्। अनि राजाले एकदमै माया गरेको, एकदमै सम्मान गरेको, एकदमै नजिकको दया दानियल भएको कारणले एकदमै बचाउन खोज्छन्। अनि तर पनि ती कानुन र ऊ अनुसार अनि के गर्छन्, आखिरीमा बेलुकैसम्म बेलुका अनि के गर्छन्, सिंहको खोरमा फालिन्छन्। अनि तर भोलि बिहान हतार उठेर जाँदाखेरि अनि त्यहाँनिर सिंहसँगै बसिरहेका चाहिँ देख्छन् है। सिंहसँगै चाहिँ बसिरहेका चाहिँ दानियल चाहिँ देख्छन्। दानियललाई केही भएन। अनि भोलि बिहान निकालेर चाहिँ अनि ल्याउँछन् प्रिय मित्रहरू। अनि फेरि जुन त्यसो गर्नु उक्साउने, राजालाई उक्साउने ती सिपाहीहरू, अरू भारदारहरूलाई चाहिँ अनि यसको छोराछोरी स्वास्नीहरू सबैलाई चाहिँ फेरि खोरमा फालिदिन्छन्। अनि तल भुइँमा नखसिने, माथि नै झर्दा झर्दै सिंहहरू झम्टेर चाहिँ कडापको रूप हड्डी नै खाइदिन्छन् प्रिय मित्र। परमेश्वर चाहिँ दानियलको साथमा हुनुहुन्थ्यो। सङ्कटको समयमा पनि परमेश्वरले सुरक्षा दिनुभयो। शद्रक, मेशक, अबेदनगोहरूलाई परमप्रभु परमेश्वरले त के गर्नुभयो, सुरक्षा राख्नुभयो प्रिय मित्रहरू। अनि यहाँनिर हामीले के देख्छौँ भने हामीले चाहिँ विशेष गरी दानियलले चाहिँ अनि साथीहरूले चाहिँ सम्झौता गरेन प्रिय मित्रहरू। अनि परमेश्वरको निम्ति जे अनि सङ्कटमा परमेश्वरले सुरक्षा अनि दिनुहुन्छ भन्ने विश्वास थियो। अनि परमप्रभु परमेश्वरले सुरक्षा दिनुभयो प्रिय मित्र। अनि तपाईँ हामी पनि आज परमेश्वरको निम्ति जिउनुपर्छ अनि परमप्रभुको निम्ति जिउनुपर्छ। अनि परमप्रभुले तपाईँको दुःख अनि सङ्कटमा पनि तपाईँ परमप्रभुको निम्ति जिउनुहुन्छ भने अनि कुनै कुरामा सम्झौता गर्नुहुन्न भने परमप्रभु परमेश्वरले तपाईँलाई उपस्थिति दिएर तपाईँलाई सुरक्षित दिनुहुन्छ। तपाईँ यस जस्तै सङ्कटमा पनि तपाईँ अभाव हुनुहुन्छ भने विभिन्न अनि सङ्कट अनि विभिन्न समस्याहरू, दुःख बिरामहरू अनि तपाईँले आजसम्म गर्न सक्नुभएको छैन भने परमप्रभु परमेश्वरमा तपाईँले जिउनुहोस्, सम्झौता नगर्नुहोस् अनि परमप्रभुको निम्ति जिउनुहोस् अनि कसैलाई दोष नदिनुहोस्, तर परमेश्वरको निम्ति तपाईँ स्वयं जिउनुहोस्। परमेश्वरको वचन अनुसार तपाईँ जिउनुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछन्। आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको साथै तपाईँलाई पनि धेरै धन्यवाद छ। आजको यस वचनले तपाईँ आशिषित हुनुभयो भन्ने मलाई पक्कै पनि विश्वास छ। अनि परमेश्वरलाई धन्यवाद अनि तपाईँलाई पनि धन्यवाद। अनि यस च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला, साथै यस भिडियोलाई लाइक गरेर सेयर पनि गरिदिनु होला, बेल आइकनलाई पनि तपाईँले दबाइदिनु होला भन्दै हस्त धन्यवाद बिदा हुन्छु। तपाईँलाई जय मसीह।